Alright, with that, it's time we are on with our next segment, that is Song of the Week, जसमा हामी कुनै एउटा पर्टिकुलर सङको बारेमा कुराकानी गर्छौँ about its lyrics, music, compositionदेखि लिएर भिडियोसम्मको। अनि आज I have a very very beautiful song, a very heart touching song that is Mera Rodan by none other than Ajar Jangam. So Ajar Jangamसँग जाउँ अनि कुराकानी गरौँ यो गीत Mera Rodan only on our segment Song of the Week.
यो चाहिँ कस्तो खालको गीत हो भने यो चाहिँ एकदमै लाखौँ लाखौँ नेपाली जनताहरू जसले चाहिँ एकदम श्रम गरेर हरेक किसिमको मेहनत गरेर आफ्नो जीविकोपार्जन गरिरहेका हुन्छन्, उहाँहरूलाई रिप्रेजेन्ट गर्छ। जसको कारण चाहिँ आजभोलि चाहिँ एकदमै अहिले युवावर्गहरू धेरै विदेशिएका छन्, त्यस्तो वर्गलाई अहिले टार्गेट गरिएको छ, जसले चाहिँ एकदमै हुन्छ नि, जसलाई चाहिँ यो समाजले हेरेको छैन, विचार गरेको छैन। र यसमा पनि त्यही भनिएको छ, यो गीतले पनि त्यही भनेको छ, उसको कुरालाई, उसको आवाजलाई कसैले पनि सुनिएनन्, सुनिदिएनन् र कुनै पनि अब सरकारको कुरा गर्नु पर्दाखेरि त्यस्तै छ, यसमा सबै कोटाहरू हुन्छ नि, जस्तै पार्टीदेखि लिएर राजनीतिकरण हुन्छ, त्यो किसिमको यो पीडित वर्ग जसलाई चाहिँ रिप्रेजेन्ट गर्छ जस्तो लाग्छ यो गीतले चाहिँ। यो गीत चाहिँ अब कस्तो भनौँ, एकदमै भाग्यवश मैले पाएको हुँ। यो अब बुवासँग काम गर्नु पाउनु सबभन्दा ठुलो सौभाग्यको कुरा हो। त्यस्तै गरी यो लक्ष्मणजी एकदमै एकदमै ट्यालेन्टेड लिरिसिस्ट हुनुहुन्छ होइन। उहाँले अब भनौँ न मलाई पनि एउटा राम्रो अपर्च्युनिटी दिनुभयो। बुवाले चाहिँ अब अझै विशेष गरेर बुवासँग काम गर्न पाएँ मैले होइन। यो चाहिँ अब उहाँको एल्बमहरूको दौरान मलाई उहाँहरूबाट मलाई अफर आएको र मैले एकदमै कोसिस गरेर मैले गाउन पाएँ र उहाँहरूले मन पराए र त्यसै गरेर मैले त्यही हिसाबले चाहिँ मैले भिडियोमा पनि एउटा मौका पाएँ मैले भन्नुपर्दा। यो गीत चाहिँ डेफिनेटली एउटा एल्बमको तयारीमा हो, तर हामीले चाहिँ सिङ्गल रिलिज चाहिँ अलिकति चाँडो गरेको, सो that हामीले निकालेको चिज अलरेडी आएको छ भनेर अब हुन्छ नि, यसलाई अलिकति पब्लिकली हामी अगाडि बढेको चाहिँ हौँ भन्नुपर्छ। जस्तै भनिन्छ अब यो सबै किसिमको कुराहरू आउँछन्, हेर्नु अब हरेक चिजमा हरेक इन्डस्ट्रीमा गाह्रो हुन्छ, एउटा सर्भाइभलको कुरा पनि हुन्छ, एउटा सुरुमा आउने कुरो हुन्छ, त्यहाँबाट सर्भाइभलको कुरा हुन्छ, अर्को लङ लास्टिङ कसरी अगाडि लन्जेभिटी त्यो कुरा हुन्छ। अब गाह्रो त जेनरली भन्नुपर्दाखेरि मान्छेले चाहिँ हेर्दाखेरि चाहिँ एकदम सजिलो भयो जस्तो लाग्छ र आफैलाई यसरी आफ्नै पाना पल्टाएर हेर्नु पर्दाखेरि म त्यति सजिलो गरेर म आएको चाहिँ पक्कै पनि होइन होइन। मैले धेरै अगाडिबाट मैले सुरु गरेको हुँ म्युजिक इन्डस्ट्री, मैले लगभग 60 सालबाट मैले सुरु गरेको हुँ र मेरो पहिलो मान्छेले रुचाएको गीत भनेको 71 सालमा जिन्दगीले हिसाब माग्छ बाट हो र एउटा उत्कृष्ट गीतबाट मैले सबैले भनौँ न जनमानसले मलाई मन रुचाइदिनु भयो पछाडि, त्यस पश्चात मात्रै म आजभोलि एकदमै कन्टिन्युसली आएको छु। त्यो हिसाबले भन्नुपर्दा त्यति इजी पनि थिएन र त्यति हार्ड पनि थिएन, जे गर्नु थियो आफूले प्रुभ गर्दै आजसम्म म आइरहेको छु जस्तो लाग्छ। त्यो हिसाबले गाह्रो छ, डेफिनेटली गाह्रो छ। म गाह्रोलाई म स्वीकारेर म अगाडि पनि बढिरहेको छु। केही तपाईँहरूलाई लाग्छ भने त्यो मलाई भन्न सक्नुहुन्छ, डेफिनेटली म आफूलाई अझै म सुधार्दै अगाडि बढ्नेछु जस्तो लाग्छ। अब अहिले आएको भिजुअल पनि एकदम राम्रै नै भइरहेको छ, सबैले मन पराइदिनु भएको छ होइन। योदेखि बाहेक मेरो अब के हुने एउटा आर्टिस्टको भनौँ न, सबै तपाईँहरूलाई सबैलाई अब रुझाउने काम गरिन्छ, गीत अझै अझै नयाँ नयाँ गरिन्छ, गरी पनि रहेको छु र मेरो तुरुन्तै नै मेरो अर्को म्युजिक भिडियो सुट हुँदैछ होइन। तपाईँहरूको मायाकै कारणले गर्दा हो यो सबै होइन। मैले तपाईँहरूलाई नयाँ नयाँ कुरा अब मोरओभर मैले अहिलेसम्म चाहिँ एकदम मैले ट्रेजिक सङ्ग्सहरू बढी ट्रेजेडी सङ्ग्सहरू लिएर आएको थिएँ पनि अब एकदमै अनगोइङ अहिलेको मार्केटले चाहेको भनौँ न कमर्सियल सङ्ग्स केही हिसाबले, त्योदेखि बाहेक म अब अझै रोमान्टिकतिर अलिकति म ढल्किने म प्रयासमा छु। त्योदेखि बाहेक मेरो आफ्नै पुरानो कम्पोजिसनहरू मैले जस्तै भने अघि होइन, मेरो पुरानो पुरानो रक नम्बर्सहरू, स्लो रकहरू अलिकति म चेन्ज अब आफूमा अलिकति चेन्ज गरेर अलिक अगाडि आउँछु जस्तो लाग्छ मलाई। जसले मलाई अजर जङ्गम भनेर चिन्नुहुन्छ, म उहाँहरूलाई म त्यति अब मैले के भन्नुपर्छ जस्तो लाग्दैन, म सधैँ नै म माया नै गर्छु उहाँहरूलाई होइन। उहाँहरूले माया गर्नुभएको कारणले आज म यहाँसम्म आइपुगेको छु, किनभने मैले कहिले पनि आफूलाई सेल्फ मार्केटिङ मैले धेरै कहिले पनि गरिनँ र आगामी दिनमा पनि म गर्ने छैन, किनभने मेरो आफ्नो लाइन एक किसिमको लाइन छ जो चाहिँ अरूभन्दा अलिकति फरक छ, अलिकति गम्भीर छ, त्यो किसिमको छ होइन। तर त्यो किसिमको अब एउटा कुनै कमर्सियल लाइनभन्दा फरक हुँदाखेरि पनि तपाईँले मलाई त्यति माया गर्नुभयो र यदि तपाईँले माया नगरिदिनु भएको भए म आज यहाँसम्म आउँदैन थिएँ। त्यही भन्न चाहन्छु, धेरै धेरै धन्यवाद छ। अझै मेरो गीतहरू सुनिदिनुहोस्, मेरो सङ्गीतलाई माया गरिदिनुहोस्। तपाईँहरू म धेरै कुरा आफूलाई लिएर, आफूलाई आफ्नो चिजहरू लिएर आउने नै छु। अब त्यही नै भन्नु म चाहन्छु। धेरै धेरै धन्यवाद छ।